दुनियाँमा ग्यासको कमी भइरहेछ हैन। यहाँ तपाईले हेर्न सक्नुहुन्छ पुरै ग्यासको गाडीहरू टक्क। यहाँबाट पनि तपाईलाई देखाउन गाडीहरू हेर्नु कति छ हो, हेर्नु त यो पुरै लाइन यतातिर हैन। अनि लास्ट उतासम्म हो के, यतै मात्र हैन, लास्ट उतासम्म छ। एन्ट्री चाहिँ गराइसक्यो, हेरौँ लोडिङको लागि कहिले आउँछ के हुन्छ। गाडीमा गएर अब कसोको पारेर खाना बनाउने हो क्या, कसैलाई नभनिकन। त्यही भएर अब म जाँदैछु गाडीतिर। अलि उतातिर मेरो गाडी छ, दुई चार गाडीहरूलाई पार गरेर। दर्शक नमस्ते गाइज, मेरो नाम हो मदन बिष्ट र म सुदूरपश्चिम बैतडीबाट। स्वागत छ हजुरलाई फेरि मेरो एक अर्को नयाँ भिडियोमा। आज म छु हैदराबाद सेकेन्द्राबादमा। सक्नुहुन्छ यहाँ हेर्न, दुनियाँमा ग्यासको कमी भइरहेछ हैन। यहाँ तपाईँले हेर्न सक्नुहुन्छ पुरै ग्यासको गाडीहरू टक्क। यहाँबाट पनि तपाईँलाई देखाउन हेर्न सक्नुहुन्छ है, यो सबै ग्यासको गाडी हो। यता यहाँ आइरहेको पनि ग्यासकै गाडी हो, एचपी एलपिजी। यहाँ चाहिँ यति ग्यासहरू आइरहेछ गइरहेछ, यो खाली भएर आएको गाडीहरू हो के यिनीहरू होइन। यो खाली भएर आएर लोड गरेर यहाँबाट लग्ने हुन्छ। अनि यता भारत पेट्रोलियम एचपी सबैको कुरा ग्यास अनि के भन्छ तपाईँको आइल, यो सबै कुराहरूको यो कम्पनी हो होइन। त्यहाँ हेर्न सक्नुहुन्छ, तपाईँलाई म देखाउँछु होइन। हेर्नुहोस् यहाँबाट टक्क देख्नुभयो, यही हो भारत ग्यास। यो नजिक यो गाडी कन्टेनर देखिँदैछ नि, त्यो कन्टेनर मेरो हो। अब खाली हुन्छ हुँदैन त्यो कुराहरू चाहिँ अब यो ब्लगमा तपाईँहरूलाई मैले देखाउने नै छु। र त्यो ग्यासको चाहिँ अनलोडिङ हुन्छ जस्तो लाग्यो, मैले गाडीभित्र हालिसकेको छु, हेर्न सक्नुहुन्छ। अनलोडिङको लागि यो कम्पनीभित्र हो, यहाँ एउटा गाडी अरू लागेको छ र यो कम्पनीमा मालहरू उत्रिन्छ। र मैले गाडी चाहिँ भित्र हालिसकेको छु। अब कति बेला अनलोड हुन्छ त्यो चाहिँ अब उता एउटा गाडी लोड हुँदैछ, त्यो गाडी लोड भइसकेपछि मेरो गाडी त्यो पोइन्टमा लाग्छ है, त्यहाँ हेर्न सक्नुहुन्छ। अब यिनीहरूबाट बचेर मैले भिडियो बनाउनु पर्ने हुन्छ, त्यही भएर लुकाइ लुकाइ भिडियो बनाउँदैछु। र यताबाट हेर्न सक्नुहुन्छ यो होइन, गाडी खाली हुन आँट्यो गाइज होइन। यति चाहिँ खाली भइसक्यो। अब पहिलाको त भिडियो खिच्न म बिर्सिसकेँ, हेर्न सक्नुहुन्छ यति चाहिँ खाली भइसक्यो। अब यो चाहिँ बाँकी छ, यो ड्रमहरू निकाल्न केही समय लाग्दैन त्यति खासै। त्यहाँ उता लगाउने यो पोइन्टमा लगाएर यो ड्रमहरू उतार्न चाहिँ त्यति गाह्रो चाहिँ हुँदैन। उता पनि राखिया छ, अनि यताबाट होइन गोडाउन हो, टक्क सामानहरू पनि हेर्न सक्नुहुन्छ, उता पनि राखिया छ। र अलि उज्यालोमा देखाउँ भने हेर्नुहोस्, त्यहाँ पनि उज्यालो हुन्छ अलि। अनि म चाहिँ अहिले गाडीमै बसेको छु पहिला त्यही। र मलाई अप्ठ्यारो भएको भनेको यसले हो क्या, यो जुन अप्ठ्यारो छ नि, यो अवस्थाले अप्ठ्यारो गरिरहेको छ क्या, हेर्न सक्नुहुन्छ होइन। यो टुटेर अब यो मिलाउनु पर्ने हुन्छ। यो यसमा 20,000 रुपियाँ मेरो लागिसकेको छ क्या होइन। यो बारम्बार टुट्छ टुट्छ टुट्छ, खै किन टुटिरहेछ, गाह्रो भयो, मैले त बुझ्न पनि सकेको छैन किन टुटिरहेछ बारम्बार। एकचोटि योभन्दा पहिला यसको त्यो बोल्टहरू छ नि, त्यो बोल्टहरू निस्केर खै कता झऱ्यो झऱ्यो यार, थाहै पाइनँ होइन। यो तल झरेपछि थाहा पाइन्छ, ओहो झरेछ भनेर। मलाई त यस्तो हुन्छ, तपाईँहरूलाई धरी हुन्छ, कस्तो हुन्छ, आफ्नो कमेन्ट आफ्नो प्रतिक्रिया कमेन्टमा दिन सक्नुहुन्छ। पनि तनाव गरिरहेको छ। अब सेटलाई भनेको त्यो पहिला त्यसलाई हला भन्छ, अब हलाउँछु भनेको अब यहाँ मिस्त्री भेटाइएन, मिस्त्री भेटेपछि पहिला त्यो काम गराउँछु, त्यसपछि हुन्छ। यो मोबिल आइल लोड गर्न आएका कन्टेनरहरू हुन्, कन्टेनरहरू हो, डब्बाहरू हुन् होइन। यिनीहरू हेर्न सक्नुहुन्छ, उता पुरै हब छ, यिनीहरू लोड गर्छ, त्यहाँबाट मसिनबाट आउँछ कि यो लोड गरेर टक्क यिनीहरू जान्छ। त्यो गाडी आउँदै जान्छ जाँदै जान्छ। यसैको पासमा पल्लो साइडमा चाहिँ ग्यासको पनि यिनीहरूको कम्पनी गेट हो होइन। अनि यहाँबाट भाइ गएको छ उता होइन, कि यतै त्यो केटा चाहिँ मेरो पेपर आउट गराउन गएको थियो। त्यसलाई भनिसकेँ होइन, सिलिन्डर थियो क्या मेरो, सिलिन्डर मैले पहिला नै साइड गरिसकेको छु। र यहाँबाट अब निस्किसकेँ भनौँ न। यतातिर अफिस सिक्युरिटीको, अनि यो चाहिँ मेन रोडमा जान्छ यहाँ। अब मेरो लोडिङ चाहिँ आइसकेको छ र मेरो अलिक काम छ पछाडिको, त्यही होइन, त्यही कामको लागि त्यो काम गराउनु पर्ने अवश्य नै हुन्छ, मैले काम गराउनु पर्ने हुन्छ। त्यो काम गराएर यहाँबाट निस्किन्छु। त्यो काम चाहिँ जरुरी छ, एकचोटि जाउँ कतै मिस्त्री भेटेपछि त्यो चेक गराउँ होइन। मिस्त्री भेटिएन भने यस्तै रिस्क लिएर पनि जान सकिन्छ। जान्छु, हेरौँ के हुन्छ है त। उताबाट गाडीहरू, यी दुई गाडी हट्यो निस्क्यो भने आफूले पनि निस्किन्छ।
अब त्यो साथीको गाडीमा मैले सिलिन्डर राखेको थिएँ हैन। अब त्यो साथीको गाडीमा चाहिँ जानुपर्ने हुन्छ मैले। त्यो साथी अब सुतिसकेको छ कि क्या हो जस्तो लाग्यो है। अब त्यो जुन टुटेको छ त्योलाई चाहिँ पहिला बनाउने। यतै कतै साथीको गाडी छ हैन, यही पासमा, यही कन्टेनर यतै देखिँदैछ, यो कन्टेनर देखिँदैछ नि हल्का हल्का, हो यही हो मेरो साथीको कन्टेनर चाहिँ यही हो। साथी चाहिँ सुतिसकेको रहेछ जस्तो लाग्यो। अब मैले अलि अगाडि गाडी लगाएर आउनुपर्ने हुन्छ। हेर्नुहोस् अगाडि जता कता ठाउँ मिल्छ त्यतै लगाएर गाडी लिएर आउने भन्ने हो। अब के गरिरहेछ यसले, क्या हो गया भाइ तेरे को, क्यों इतनी जल्दी हो रही है? यहीँ कतै चिप्काउने भन्ने हो। हेरौँ यता कतातिर लाग्छ, किन नखरा गरिरहेछ यसले। यतातिर त लगाउन दिन्न होला, मन्दिरमा त लगाउन दिँदैन होला। अब कहाँ लगाउने होला त गाडी? यतातिर ठाउँ पनि छैन। उता लग्यो भनेदेखि यो उतातिर लग्यो भने त्यो गाडीको पछाडि लगाउँ, त्यहाँ होटलहरू छ क्या, त्यहाँ होटलहरू छ, ती होटलहरूले लगाउन दिन्न होला। 5 मिनटको लागि मैले यतै लगाउनु पर्ने हुन्छ। पहिला त्यसको सिलिन्डर नराख्या भए त हुन्थ्यो। अब सिलिन्डर मैले त्यहाँ राखिदिएँ, त्यसपछि अब केही न केही जानु। तो गाइज दाजु मिस्त्री दाइ चाहिँ मिलिसक्यो होइन। यो खोलाएर टक्क अब चाहिँ फोन गरेर उहाँले बोलाउनुहुन्छ कसैलाई, उसलाई बोलाइसकेपछि ऊ मान्छेले ल्याइदियो भनेपछि चाहिँ फिट गरेर यहाँबाट म निस्किनेछु। केही छिन अब खोलेर हेर्छु भन्दै हुनुहुन्छ, खोलेर उहाँले हेर्नुहुन्छ। खोलेर हेरिसकेपछि चाहिँ टक्क यो मुजीले मलाई कति हैरान पारेको छ भने यो भित्रबाट पनि निस्किसकेको रहेछ। यो ब्यारिङ हो, ब्यारिङको बाहिरको रबड हो क्या यो होइन, यसरी बाहिरबाट लाग्छ। यो बाहिरको चल्दा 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 यसले कति टेक्यो टेक्न त होइन, अझै पनि टेक्थ्यो होला जस्तो लाग्यो, तर देखिसकेपछि चाहिँ हिम्मत भएन यो गाडीलाई लग्ने, त्यही भएर चेन्ज गराउँदैछु। यसलाई लगेर चाहिँ मार्केट जाने हो। मार्केट गएपछि मार्केटमा कतिको मिल्छ के मिल्छ हेरौँ है। ए क्यों इतने
इधर नहीं मिला तो वेल्डिंग मार देना उधर।
यहाँ नहीं मिला तो कितना दूर है?
वेल्डिंग मार देना पट्टी। वेल्डिंग का
हाँ पास में ही है।
इधर वेल्डिंग का
मिस्त्री त भेटिसक्यो मिस्त्री होइन। यो सामान के यो यसको यो सामानहरू आज चाहिँ पसलहरू बन्द छ अरे साह्रै होइन, त्यही भएर खै कतै खुला छ कि भनेर जाँदैछु। हेरौँ कतै भेटेपछि चाहिँ लिएर आउँछु, भेटेन भने चाहिँ आज त मेरो त ज्यान जाने भयो। अब ज्यान किन जाने भयो भनेदेखि अलि अप्ठ्यारो भइसक्यो क्या, किनभने मार्केट बन्द भएपछि यहीँ रोकिनु पर्यो भने त अप्ठ्यारो छ नि फेरि। ओहो भाइ मिल्यो मिल्यो, दोकान त मिलिसक्यो होइन। अब यो पाइन्छ कि पाइँदैन भन्ने हो क्या, गाह्रो अप्ठ्यारो भनेको
टाटा का है।
गाह्रो भयो त गाइज, यहाँ त छैन रे।
यहाँ मुश्किल है, एक बार उधर जाके देखो, मल्लापुर में ट्राई करो, नहीं मिलने पर पट्टी लगा के वेल्डिंग करवा लेना पड़ेगा।
किधर मिलता? दुकान पूरा बंद है।
बंद है।
वेल्डिंग
फुल टेंशन हो गया जी मेरा, तो इधर ही रुकना पड़ेगा फिर जब तक सामान नहीं मिलेगा।
मल्लापुर ट्राई करो एक बार।
नहीं, उधर भी बंद है।
नहीं बंद है, नहीं दुकान में, हाँ, गवर्नमेंट हॉस्पिटल के पास।
दुकान में किधर है?
गाइज यहाँ त मिल्दैन रे, यहाँबाट कहीँ अन्त जानुपर्ने हुन्छ।
अब अन्त जानलाई चाहिँ अब फोन गर्ने हेर्छ केटोले के हुन्छ, साथीहरू छ होला नि त, फोन गर्दै हुनुहुन्छ। अब के भन्छ हेरौँ।
दो नंबर खाते।
त्यहाँ पनि मिल्दैन रे। अब के गर्ने होला त गाइज? मैले गाइज यता त भेटिएन, उता पनि छैन रे। अब त मेरो ज्यान जाने भयो यार। अब यहाँबाट फर्किँदैछु गाडीतर्फ। वेल्डिङको लागि पसल चाहिँ मिल्यो गाइज होइन। अब यहाँबाट वेल्डिङ बनाएर त्यसको ब्यारिङ छ, अब ब्यारिङ मिल्छ कि मिल्दैन गाह्रो छ। दाइलाई दिइसकेँ, के गर्नुहुन्छ अब, हुन्छ भने कि हुँदैन भने खै गाह्रो छ यार मलाई त। वेल्डिङको काम त हुने भयो, त्यसको लागि अब हामीलाई चाहिने भनेको यसको मेजरमेन्ट हो क्या, यसको यो प्वालहरूको मेजरमेन्ट चाहिने हो। त्यसको लागि हामी आएका छौँ र मेजरमेन्टको लिनको लागि हामी आएपछि हामीले बोल्ट खोल्नुपर्ने हुन्छ अनि यो स्टिकमा हामीले मेजरमेन्ट लगाएर लग्नुपर्ने हुन्छ। त्यसपछि चाहिँ टक्क मिल्छ, नत्र त्यो टुट्न पनि सक्छ भन्ने थियो क्या। ऐसे नहीं बोलेगा, जैसे उधर से लाओ बोल्ट के इसके अंदर डालो बोल्ट के ना, ऐसे एक चीज एक यहाँ का मार दो, उधर का नहीं, उस उधर का पाल इधर में मिला दो, बस इधर मार दो कोने में बराबर, ऐसे बोलेगा। उधर उधर फिक्स ना, फिक्स है ना, हाँ ऐसे ही बोलेगा वो आदमी, ऐसे करेगा बोलेगा ना। गाडी चाहिँ आउँदा ठिक छ। अब यहाँबाट निस्केर त्यो दोकानमा जाने हो, त्यो पसलमा गएर वेल्डिङ गराएर टक्क आइन्छ है। चाहिँ काम सुरु भइसकेको छ वेल्डिङको, हेर्न सक्नुहुन्छ तपाईँले। यो उहाँले वेल्डिङ गर्दै हुनुहुन्छ र यो वेल्डिङ गरिसकेपछि चाहिँ काम हुन्छ। अब चाहिँ मैले वेल्डिङ गर्ने भन्ने होइन थिएन भनौँ न, भोलि लगाउँछु भनेको थिएँ, तर भोलि लगाउन चाहिँ यहाँ पसलहरू खुल्ला छैन कोही पनि, त्यही भएर रोकिनु पर्यो मैले। यसका जैसे पुग्यो, यसलाई चाहिँ वेल्डिङ गराएर ल्याएँ अहिले होइन। वेल्डिङ गराएर म कहाँ पुरानो यो ब्यारिङ परेको थियो, यो ब्यारिङ लगाउने, यो ब्यारिङ चाहिँ होइन हेर्नु त्यहाँबाट होइन, त्यो चाहिँ भित्रको अनि यो चाहिँ बाहिरको, यो चाहिँ ऊबाट खुलेर छुटाएर अलग अलग भइसक्यो, त्यसले काम चल्दैन भनेर मसँग पुरानो ब्यारिङ थियो, यो ब्यारिङ लगाएर अब टक्क यहाँबाट फिट गरेर लोडिङमा जान्छ भइसक्यो गाइज होइन। अब माथिबाट यसको बोल्ट मात्र कस्नु छ, अरू चाहिँ फिट भइसकेको छ। यो फिट भएपछि यहाँबाट मैले निस्किनु पर्ने हुन्छ लोडिङको लागि। लोडिङ त छ कि छैन अब थाहा भएन, तर पनि भनिरहेको थियो कि यहाँबाट जानु भनेर जानुपर्छ। गाइज म यहाँबाट लोडिङको लागि निस्किसकेको छु होइन। हेर्न सक्नुहुन्छ यो हैदराबादको रिङ रोड हो होइन। र अहिले म यसमा चढेको थिएँ, उताबाट फोनमा कुरा गर्दै थिएँ, त्यही भएर भिडियो बनाउन चाहिँ भ्याइएन। टक्क यसमा निस्किँदैछु। यहाँबाट निस्केर टक्क लोडिङ पोइन्टमा गएर लोडिङ पोइन्टमा पुगिसकेपछि हजुरहरूलाई त्यहाँको दृश्य पनि देखाउनेछु। गाइज मैले इन्ट्री गराइसकेको छु होइन, यही कम्पनी हो। यताबाट यहाँबाट लोडिङ हुन्छ। यो चाहिँ सिक्युरिटी अफिस, इन्ट्री भइसकेको छ र अब गाडीमा गएर टक्क बसिन्छ। अब के गरिन्छ, खाना खाइन्छ। यहाँ गाडीहरू त धेरै छ यहाँ हेर, आय हाय गाडीहरूको त यहाँ लस्कर लागेको छ, लस्कर टन्नै गाडीहरू छ। अब इन्ट्री चाहिँ गराइसकेँ, हेरौँ लोडिङको लागि कहिले आउँछ के हुन्छ। गाडीमा गएर अब कसोको पारेर खाना बनाउने हो क्या, कसैलाई नभनिकन।
त्यही भएर अब म जाँदैछु गाडीतिर। अलि उतातिर मेरो गाडी छ, दुई चार गाडीहरूलाई पार गरेर। गाइज, म गाडीमा पुगेर टक्क यो कटिङ वटिङ गरेर यता चाहिँ आलु कटिङ भइरहेछ, यता चाहिँ चावल बनाइरहेको छु। आज त म राति चावल चाहिँ पाकिसके जस्तो छ होइन, खुसुक्क पारेर हो। गाइज, खाना खाना त मेरो भइसकेको छ। मैले खाना खाएर त्यो बचेको खाना चाहिँ यहाँ राखिसकेको छु र भाँडाकुँडा जति पनि थियो त्यो भित्र हालेर। अब गाइज लोड त हुँदैन होला, टाइम पनि 10 बज्न आँटेको छ र अब खाना खाइसकेपछि सुत्ने प्रोग्राम भइसकेको छ। ठिक छ गाइज, ओके, गुड नाइट। फेरि भेटौँला एक अर्को नयाँ भिडियोमा। Thank you so much.